राजीव गुरुङ उर्फ दिपक मनाङ्गे टोले गुण्डा, गुण्डा नाइके व्यवसायी हुँदै जनताको मन र मत लिएर सांसद हुँदै मन्त्रीसम्म बन्न सफल व्यक्ति। प्रहरीले गुण्डा नाइकेको लिस्ट सार्वजनिक गर्दै लखेटा लखेट गर्दा उनी गुण्डा नभएर व्यवसायी समाजसेवी भएको जिकिर प्रस्तुत गर्थे। तर उनको विगत भने उनले दाबी गरे जस्तो थिएन। उनी अनेक अपराध कर्मका कारण विवादमा परिरहन्थे। बारम्बार प्रहरी खोर हुँदै जेलसम्म पुग्थे। ठेक्कापट्टाका लफडादेखि रेस्टुरेन्टसम्मका ग्याङ फाइट चल्दा मनाङ्गेको नाम चर्चामा आउँथ्यो। एउटा रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भने झैँ दिपक मनाङ्गे विगत 5-6 वर्षदेखि प्रदेश सांसद, पूर्व मन्त्री, मन्त्रीका रूपमा परिचित हुँदै थिए। आफू सोही बाटोमा रहेको दाबी गर्ने तिनै मनाङ्गे अहिले कारागारमा बस्नु परिरहेको छ। जेलमा बिन्दाससँग बसिरहेका मनाङ्गे पानी पोखरी स्थित एक रेस्टुरेन्टमा खुडा प्रहार गरेर चक्रे मिलनको हात काट्ने विगतकै अभियोजनमा जेल परेका हुन्। 2061 साउन 10 गतेको यो घटनाले मनाङ्गे बारम्बार जेल पुगे पनि यो पटक सांसद र पूर्व मन्त्रीको ठूलो सम्मान गुमाउनु पर्ने बाध्यता आइलागेको छ। खुडा प्रहारका मुख्य नायिकाका रूपमा 2 वर्ष 4 महिना अब मनाङ्गेले जेलमै बस्नुपर्नेछ। हुन त दिपक मनाङ्गेका लागि जेल बसाई खासै नौलो र अनौठो होइन। उनी अहिले भन्दा 2 दशक पहिलेदेखि नै जेल जाने र छुट्ने श्रृङ्खला दोहोर्याउँदै आएका पात्र समेत हुन्। गुण्डाराजको साम्राज्य चलाउँदै गर्दा बारम्बार पक्राउ पर्ने र छुट्ने अभ्यास मनाङ्गेको हकमा सामान्य जीवनयापनमा जस्तै बन्दै आएको छ। ठमेल दरबार मार्गलाई आधार क्षेत्र बनाएर आफ्नो गुण्डागर्दी र हप्ता असुलीमा बदनाम व्यक्ति दिपक मनाङ्गे अर्थात् राजीव गुरुङ पछिल्लो पटक समेत जोड्दा 16औं पटक प्रहरीको नियन्त्रणमा पुगेका छन्। गुण्डा नाइके चक्रे मिलनको हात काटेर ज्यान मार्ने कसुर गरेको अभियोगमा अदालतबाट भएको 5 वर्षको कैद सजाय मध्ये बाँकी रहेको 2 वर्ष 4 महिना जेलमा बस्नुपर्दा उनी विगतमा भन्दा झनै बिन्दास देखिएका छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद मनाङ्गे कार्तिक 27 देखि दिल्ली बजार कारागारको गोलघरभित्र ख ब्लकमा छन्। कारागारबाटै डनगिरी चलाउने अभियोग लाग्दै आएका मनाङ्गे जेलमा जाँदा समेत मुस्कुराउँदै गएको र अहिले पनि उस्तै देखिएको बताइन्छ। कारागार पुगेकै दिन जेलर पूर्णबहादुर खत्रीलाई भेटेर ख ब्लकमा बस्ने व्यवस्था मिलाइदिन आग्रह गरेका उनले आफ्नो चाहना अनुसार नै आफैले यसअघि बस्दै आएको ख ब्लकमै बस्ने सुविधा पाएका हुन्। प्रदेश सांसद पूर्व मन्त्री समेत रहेकाले मनाङ्गेको अनुरोधलाई स्वीकार्दै कारागार प्रशासनले भने बमोजिम नै बस्ने व्यवस्था मिलाइदिएपछि मनाङ्गेको दिनचर्या विगतमा भन्दा पनि सामान्य छ। उनले अहिलेसम्म कुनै गुनासो गरेका छैनन्। भिआइपी भिभिआइपी कैदीहरू कारागार पुग्दा कारागार प्रशासनमा विभिन्न गुनासा गर्दै आफ्ना मागहरू सम्बोधन गराउन दबाब दिने गरेको अनुभव धेरै कारागारका कर्मचारी र कारागार प्रमुखसम्मले सुनाउने गरेका थिए। कारागारबाट डनगिरी चलाएको सम्म सूचना पाएको कारागार प्रशासनले मनाङ्गे आउने भएसँगै थप चनाखो बन्दै सतर्कता अपनाएको थियो। तर विगतको जस्तो रबाफ मनाङ्गेमा देखिएको छैन। ज्यान उद्योगमा उच्च अदालत पाटनले गरेको 5 वर्ष कैद फैसलालाई सर्वोच्च अदालतले समेत सदर गरेपछि मनाङ्गे पक्राउ परेर बाँकी कैद भुक्तानका लागि दिल्ली बजार कारागार चलान भएका छन्। मनाङ्गे हरेक पटक पक्राउ पर्दा दिल्ली बजार कारागार नै बस्दै आएकाले उनलाई यो कारागार र यहाँको बास सामान्य जस्तै बनेको छ। पटक पटकको जेल बसाइको अनुभवले उनी बिन्दास देखिएका छन्। अझ मनाङ्गे त कस्तो छ जेल बसाई भन्दै जिज्ञासा राख्नेहरूलाई हाँसी मजाक गर्दै जवाब फर्काइरहेका छन्। बाहिरको कोलाहल डिप्रेसन भन्दा यही आनन्द छ। अब 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्छ। कारागारको कैदी भेटघाट कक्षमा मनाङ्गे भेट्न आउनेको भिडभाड नै लाग्ने गरेको छ। भेट्न आइपुग्नेसँग कहिले राजनीतिक गफ त कहिले ठट्टा मजाकमा मनाङ्गे रमाउने गरेका छन्। दिल्ली बजार कारागारमा मनाङ्गेका साथै पूर्व सभासद तथा सिभिल सहकारी अध्यक्ष इच्छाराज तामाङ, विकल पौडेल, चुरामणि शर्मा जस्ता चर्चित पात्र र भिआइपीहरू पनि छन्। तर मनाङ्गेलाई भेट्नेहरूकै भिड अत्याधिक देखिने गरेको छ। आगन्तुक डायरीको रेकर्ड पल्टाउँदा दैनिक कम्तीमा 10 जना मनाङ्गेलाई भेट्न कारागार पुग्ने गरेको देखिन्छ। विशेष गरी पोखरा तथा आसपासको क्षेत्रबाट युवाहरूको ठूलो जमात भेटघाटमा आउने गरेको छ। भेटमा समसामयिक राजनीतिक कुरा बढी हुने गरेको कारागारका अधिकारीहरू बताउँछन्। हुन त 5 वर्ष अगाडि सांसद भएकै बेला कारागार चलान हुँदा पनि उनी दिल्ली बजार कारागार नै पुगेका उनलाई पछि छुट्दा कारागारका कैदीहरूले भव्य विदाई गरेका थिए।
यसले समेत उनी सबैका प्रिय बन्दै आएको कारागार प्रशासनको बुझाइ छ। नियमित जस्तो 10 बजे उठ्ने मनाङ्गे उठिसकेर पत्र पत्रिका पढ्छन्। बिहानको ब्रेकफास्टपछि मात्रै खाना खाने उनी कारागारको मेसमा पाक्ने दाल तरकारी भने खाँदैनन्। खानाका लागि शौखिन उनी दाल तरकारी मासु लगायतका परिकार किनिदिएर अरू कैदीहरूलाई पकाउन लगाएर बाँडी चुडी खाने गरेका छन्। कारागारभित्र कुनै कैदीले आफै पकाएर खान्छु भन्यो भने कारागार प्रशासनले अनुमति दिने अभ्यास अनुसार कैदीको श्रम किनबेचको माध्यमबाट मनाङ्गेको मिष्टान्न भोजन पाक्ने गरेको छ। मनाङ्गे जेलमा बिन्दास देखिए पनि भेट्न आउने आफन्त तथा शुभचिन्तकसँग राज्यले आफूलाई प्रतिशोध साधेको गुनासो पोखिरहेका छन्। यो गुनासो उनले जेलरसँग समेत पोखेका छन्। एउटै मुद्दामा अन्य प्रतिवादीले सफाई पाएको तर आफूलाई मात्रै दोषी ठहर गरिएको आधारलाई मनाङ्गेले विभेद र प्रतिशोधपूर्ण व्यवहार भएको भन्दैछन्। 2074 वैशाखमा स्थानीय तहको चुनावमा असर पुर्याउन सक्ने आशंकामा सार्वजनिक अपराधको मुद्दामा थुनिएका मनाङ्गे 2074 मक्सिर 20 गते बिहिबारसम्म प्रहरीको गुण्डा नाइकेको सूचीमै थिए। तर 2074 मक्सिर 24मा मनाङ खबाट प्रदेशसभा चुनाव जितेर माननीय बने। गुण्डा नाइके भन्दै पक्राउ गर्ने प्रहरीले स्याल्युट गर्नुपर्ने हैसियतमा पुगेर पटक पटक प्रदेश मन्त्री बनेका मनाङ्गे एकाएक फेरि विगतको अपराध कर्मका कारण जेल जीवन फर्किएका छन्।